21 दिनको म्याद दिएर सभाले अब सभापति जीवन परियार मान्यज्यूको नेतृत्वमा समिति बनेको थियो। त्यसले व्यस्तताका साथ कामहरू गर्ने सन्दर्भमा 7 दिनको समय नपुग्ने महसुस भएर सभाले 7 दिनको समय थपेको थियो। त्यो थपेको समयभित्रै उहाँहरूले आज यसरी हिजो यो काम सम्पन्न गरेर रातारात गएर चाहिँ बुझाउनु भएको छ। सर्वप्रथम त आफूले पाएको जिम्मेदारी, सभाले दिएको जिम्मेदारीलाई बडा जिम्मेदारीपूर्वक समयभित्रै मेहनतका साथ सम्पन्न गर्नुभएकोमा सभापति लगायत यो समितिलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यसले अब धेरै कुराहरू यहाँ खोजेको होला, यसले भावी दिशालाई पनि निर्दिष्ट गरेको होला, विगतमा भएका त्रुटि के हुन्, यसलाई कसरी हेर्नुपर्छ भन्ने बारेमा दिएकै छ। यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नेछौँ र तपाईँहरू उपस्थित हुनुभयो, धेरै कुराहरू सभापतिजीले राखिसक्नु भएको छ। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सच्चाइ के हो भन्ने कुराहरू जे छ त्यो जान सकोस् र सम्प्रेषण हुन सकोस्, जसले गर्दाखेरि संसदका कमी कमजोरी संसदबाट सच्याउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ र आगामी दिनमा यसबाट शिक्षा लिन सकिन्छ भन्ने कुरा प्रसारित हुन सकोस्। त्यसको लागि तपाईँहरूलाई शुभकामना।
सम्माननीय सभामुखज्यू, सङ्घीय सभा प्रतिनिधि सभाले असार 23 गतेको सभाबाट संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समिति 7 सदस्यीय बनाएको अवस्था थियो र उक्त सभाले हामीलाई 4 बुँदे कार्यादेश दिएको कुरा यहाँहरू सबैलाई अवगत नै छ र हामीलाई हाम्रो कार्य अवधि 21 दिनको तोकिएको अवस्था थियो र मलाई सम्झना छ सम्माननीय सभामुखज्यूले 24 गते बिहान 12 बजे यसै सभा हलमा हामी समितिका मान्य सदस्यहरूलाई, पदाधिकारीहरूलाई यसै गरी जमघट गराएर पहिलो एउटा निर्देशन हामीलाई प्राप्त भएको थियो। म सम्माननीय सभामुखज्यूलाई हृदयदेखि नै हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सम्माननीयज्यूले यो समितिलाई एउटा विशेष ऐतिहासिक जिम्मेवारी छ, यो जिम्मेवारी यो समितिले कुशलतापूर्वक निर्वाह गर्नेछ भन्ने एउटा सदिच्छा राख्नुभएको थियो र हामीले अहोरात्र खटेर दिन रात नभनिकन झन्डै हामीले यही साउन 9 गते एक हप्ताको म्याद थप सभाबाट भएको थियो। 28 गतेसम्म हामीलाई, सरी, 18 गतेसम्म हामीलाई समय उपलब्ध थियो। हाम्रो निर्धारित समयमा नै हामीले लगातार बैठक बसेर दिन रात नभनिकन 37वटा बैठक, 28 दिनमा 37वटा बैठक सम्पन्न गरेर विभिन्न सरोकारवाला पक्षहरूसँग छलफल, अन्तर्क्रिया र विभिन्न विज्ञहरूसँग विज्ञहरूको राय सुझावहरू लिएर संसदमा रहेका संसदीय मामिला पत्रकार समाजका पदाधिकारीहरूसँग पनि अन्तर्क्रिया गरेर यो त्रुटिका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू के छन् भन्ने बारेमा पनि हामीले गहिरो अध्ययन गरेर र यस सन्दर्भमा आगामी दिनमा यस किसिमका त्रुटि नहुन् भन्ने ढङ्गबाट पनि हामीले गहिरो ढङ्गबाट अध्ययन गरेर केही सुझावहरू पनि हामीले प्रस्तुत गरेका छौँ। त्यसैले आजसम्म जसरी पत्रकार साथीहरूले जसरी हामीलाई सहयोग पुर्याउनु भएको छ, म पत्रकार साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु समितिको सभापतिको हैसियतले। र आगामी दिनमा यो प्रतिवेदनले आज हामी सम्मानित सदनमा पेश गर्दैछौँ र पेश गर्नु पूर्व म सम्माननीय सभामुखज्यूलाई यो औपचारिक रूपमा हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो। म क्षमा चाहन्छु, हाम्रो समितिका मान्य सदस्यज्यूहरू हामी हिजो बिहान 7 बजेबाट राज्य व्यवस्था समितिको सभा भवनमा हामी जुन कार्य कक्ष थियो हाम्रो हिजो बिहान 7 बजे जम्मा भएका थियौँ र आज बिहान 7 बजे छुटेकौँ। हामी 24 घन्टा अब नसुतिकन, अब खाइ नखाइकन जसरी भए पनि अहोरात्र खटेर सातैजनाले सर्वसम्मतिबाट यो प्रतिवेदन हामीले पारित गर्न सफल भएका छौँ। यो एउटा अत्यन्तै एउटा ऐतिहासिक क्षण हो भन्ने मलाई लागेको छ। विश्वमा हामीले यसका बारेमा अमेरिका, बेलायत, भारत, अस्ट्रेलिया लगायत विभिन्न देशमा यस किसिमका संसदमा हुने विधायकी चरणमा हुने त्रुटिका बारेमा के कस्तो अनुभव रहेछ भन्ने बारेमा पनि हामीले अध्ययन गर्ने मौका पाएका छौँ। त्यस कारणले गर्दा यस सन्दर्भमा धेरै कुराहरू छन्। म कृपया पत्रकार साथीहरू जो हाम्रो बिचमा हुनुहुन्छ, सर्फेसमा होइन, कसैको भनाइका आधारमा होइन, अनुमानका भरमा होइन, कृपया तपाईँहरू यो प्रतिवेदन हुबहु पढिदिएर यसका बारेमा सत्य तथ्य सार्वजनिक गरिदिनका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। छलफलका क्रममा विभिन्न किसिमका धारणाहरू आए, विचारहरू आए। स्वाभाविक रूपमा यो बहुदलीय शासन व्यवस्थामा राजनीतिक दलका आफ्ना सिद्धान्त र विचारका आधारमा आफ्ना दृष्टिकोण र मतहरू हुन्छन्। ती मतहरू हामीलाई एक ठाउँमा ल्याउनका निमित्त त्यसका धेरै बाधा व्यवधान र समस्याहरू आइपर्छन्, त्यो हामी सबैले बुझेका छौँ। त्यसका बावजुद पनि हामीले यो छानबिन समितिलाई जुन खालको एउटा कार्यादेश थियो, कार्यादेशको परिधिभित्र रहेर हामीले तत्तत् क्षेत्रलाई, तत्तत् क्षेत्रमा रहेका जिम्मेवार पदाधिकारी अथवा सम्बन्धित व्यक्तिहरूलाई हामीले निर्वाह गर्नुपर्ने अथवा तत्तत् व्यक्तिहरूले जुन आफ्नो भूमिका थियो, जुन खालको उहाँहरूको आफ्नो जिम्मेवारी थियो, त्यो जिम्मेवारीमा रहँदा कहीँ त्रुटि भए कि के कस्तो कमजोरी भए भन्ने कुराहरू पनि हामीले मसिनो गरी औँल्याएका छौँ। सत्य तथ्य भन्ने कुरा त्यही नै हो। र हामीलाई क्षेत्राधिकार थिएन भने कसैलाई ब्लेमिङ गर्ने, कसैलाई आरोपित गर्ने, कसैलाई आशंका व्यक्त गर्ने हामीलाई छुट थिएन र हामीले त्यो गरेका पनि छैनौँ। त्यस कारणले गर्दा यो प्रतिवेदन कृपया सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले, यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो आग्रह गर्न चाहन्छु, यो प्रतिवेदन पढेर मात्रै अबको समाचार आओस् भन्ने कुरा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किनभने हामीले सञ्चार माध्यममा धेरै समाचारहरू पढेका छौँ। यो पनि एउटा विश्वसनीयता कुरा हो। आजको 21औं शताब्दीमा मिडिया क्षेत्रले भूमिका निर्वाह गर्नुपर्ने बारेमा जुन ढङ्गका समाचारहरू कपोकल्पित ढङ्गबाट आएका छन्, त्यसप्रति म अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। मैले कुनै मिडिया हाउसलाई इङ्गित गरेर बोलिरहेको छैन, तर दुःख लागेको छ कि समाचारहरू सत्य तथ्य नआउँदा विविध किसिमका घटनाहरू, चरित्र हत्या हुने जस्तासम्मका घटनाहरू हुन सक्छन्। यो विषयमा म गम्भीरतापूर्वक लिइदिनका निमित्त म सम्माननीय सभामुख मार्फत म सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। र म धेरै लामो कुरा नगरिकन मेरो औपचारिक मन्तव्य त लिखित छ, म सभामा पेश गर्नेछु। त्यसैले गर्दा तपाईँहरू यति कुरा मैले मिडियाको अगाडि खासै धेरै बोलेको पनि थिएन। धेरै साथीहरूले मलाई फोन गर्नुभएको छ, मसँग सम्पर्कमा हुनुहुन्छ। मैले क्षमा चाहन्छु, तपाईँहरूको फोन मैले उठाउन सकिरहेको छैन, उठाएको थिइनँ मैले। त्यस कारणले गर्दा मैले यति कुरा भन्न बाध्य भएको, अन्यथा नलिदिनु होला। म सम्माननीय सभामुखज्यूलाई यो प्रतिवेदन पेश गर्न गइरहेको छु। प्रस्तुत विषयमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम प्रतिनिधि सभाबाट सम्वत 2082 असार 23 गते संघीय निजामती सेवा विधेयक 2080 सम्बन्धी राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित यस समितिले सभाले प्रदान गरेको कार्यादेश बमोजिम छानबिन कार्य सम्पन्न गरी प्रस्तुत प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेका छौँ। सभापति म आफै जीवन परियार, सचिव मनोज कुमार गिरी र हाम्रो सदस्यहरू हुनुहुन्छ माननीय ईश्वरी घरती, माननीय गणेश पराजुली, माननीय नारायण प्रसाद आचार्य, माननीय माधव सापकोटा, माननीय रोशन कार्की र माननीय सुशीला थिङ। हामी 8 जनाले हस्ताक्षर गरेर यो प्रतिवेदन हामीले हुबहु गरेका छौँ। यो प्रतिवेदनको पृष्ठ सङ्ख्या 83 छ, 83 पेजको छ र यसमा केही अनुसूचीहरू पनि हामीले जोडेका छौँ। अनुसूचीसहित पेज नम्बर 101 पुगेको छ अनुसूचीसहित। यो प्रतिवेदनको कपी म सम्माननीयज्यूलाई हस्तान्तरण गर्ने अनुमति चाहन्छु।